प्रदेश नम्बर 7ले मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार काठमाडौँमा भएको फाइनलमा 2 नम्बर प्रदेशलाई 24 रनले हराउँदै 7 नम्बर प्रदेश च्याम्पियन बनेको हो। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा 7 नम्बर प्रदेशले दिएको 209 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको 2 नम्बर प्रदेशले पुरै 30 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको 7 नम्बर प्रदेशले निर्धारित 30 ओभरमा 7 विकेट गुमाएर 208 रन जोडेको थियो। उपाधिसँगै प्रदेश नम्बर 7ले नगद 2,50,000 सहित ट्रफी, मेडल र क्रिकेट खेल सामग्री प्राप्त गरेको छ। उपविजेता बनेको 2 नम्बरले 1,50,000 सहित क्रिकेट सामग्री प्राप्त गरेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी 2 नम्बरमा विवेक यादव घोषित भए। व्यक्तिगत विधातर्फ उत्कृष्ट ब्याट्सम्यान 2 नम्बरका अमित यादव र उत्कृष्ट बलर 7 नम्बरका नरेन्द्र सावत घोषित भए। यस्तै उत्कृष्ट फिल्डर बनेका 7 नम्बरका हृदय बिथारी र उत्कृष्ट विकेट किपर 7 नम्बरकै राजन सिंहले ट्रफी हात पारे। प्रतियोगितामा 7 प्रदेशका 7 टिमको सहभागिता रहेको थियो।
र यो राम्रो सट सिधा फिल्डरको हातमा। र यो राम्रो लागि र यो सट सिधा खेलिदिए। र यो फेरि पनि सट, त्यस्तै उत्तिकै राम्रो फिल्डिङ, धेरै राम्रो फिल्डिङ गरेका छन् यहाँ आफ्नो टिमको लागि केही रन। र सट फेरि पनि सट, र यो सट हानेका थिए। र यो राम्रो बल राहुल भण्डारीको कुनै रनका लागि खेलिदिए। र यो क्लिन बोल्ड गरिदिए। एकदमै राम्रो बल थियो, फ्लिक गर्न चाहन्थे। र यो सट सिधा फिल्डरको हातमा थियो, तर निकै उत्कृष्ट क्याच लिन सक्थे, क्याच लिन सकेका भए तर क्याच फेरि पनि उनले क्याच लिन सफल मौका हेर्न बाँकी छ। यो राम्रो सट, क्याच सर्क सिधा 4 रनको लागि बलिङमा। र यो राम्रो डिफेन्सिभ सट। अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको यो फाइनल खेल अत्यन्तै रोमाञ्चक रहनेवाला अगाडि बढेर यो आर्ममा खेलिदिएका थिए। निकै रिस्की हुन सक्थ्यो यो सट, तर क्याचमा गयो ब्याट्सम्यानले। अहिलेसम्म कुनै पनि विकेट गुमाएको छैन। निकै राम्रो ब्याटिङ गरिरहेका छन्, लुज बलहरूलाई सट हानिरहेका छन् र राम्रा बलहरूलाई डिफेन्स गरेर खेलिरहेका छन्। एकदमै राम्रो ब्याटिङको प्रदर्शन गरिरहेको छ यहाँ प्रदेश नम्बर 2। र यो।